साला जोसँग सङ्गत गर्यो उसैले हेप्छ। हिजो सिकाउने पनि उही, र उसले जसो जसो भन्यो त्यसो मान्दै गयो, फेरि उसै आफै होइन भन्छ। यो के भइरहेछ साला, सबका सब दुश्मन।
रोशन बाबु के भयो?
अब यस्तो छ भाइ, अब यहाँ हामीले चाहिँ अब यो धेरै कुराहरू चाहिँ अब हामी आफै सचेत हुनुपर्नेछ होइन।
हजुर हजुर हजुर
अब यहाँ चाहिँ तपाईँको गुरु मात्रै भनेर नहुने, हेर्नुहोस् है।
हजुर हजुर
अलिकति अहिले त यहाँ चाहिँ भ्रष्टाचारीमा पनि फसिराखेको छ,
सबै ईश्वर समेत भ्रष्टाचारमा छ।
फसिरहेछ। अब यहाँ के छ त भन्दाखेरि गुरु मान्नु जानेर पानी पिउनु छानेर होइन।
हजुर
अब यहाँ चाहिँ तपाईँको चाहिँ पैसामा फस्ने होइन, तपाईँले सुन्नु भयो होला, देख्नु भयो होला, पैसा कमाउनु लागि तपाईँको चाहिँ गुरु बन्ने, अनि अलिकति पैसा तपाईँको चाहिँ कसैले दियो भनेदेखि त्यो आफूले सिकाएको नियमहरू चेन्ज गर्ने होइन।
हजुर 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 चेन्ज गर्ने छ। हजुर हजुर भने यिनीहरू सबै आफ्नो मनमोटाइको कुरो हो, आफूले जे जे गर्यो।
यो किन यस्तो भइराखेको छ यो?
अब हामी चाहिँ हामीसँगको साथीभाइहरू कहाँ पुगे, कहाँ कुन पाइलामा टेक्न पुगिसक्यो भने हामी चाहिँ त्यसैमा चाहिँ टेकेर बस्नु परिरहेको छ सधैँ, कतिएर कक्रक्क परेर।
त्यही त, हो हो।
भनेदेखि अब तिनै गुरुले सिकाएको कुरो गर्दा मान्दा मान्दै हामी चाहिँ जुन ठाउँको ठाउँ गुरुले चाहिँ पालना गर्दैन, हामी चाहिँ जुन ठाउँमा ठाउँको ठाउँमा छौँ तर सधैँ खिचडीको परेर बसिरहेका छ।
त्यो गुरुले नै पालना गर्दैन।
र उनीहरू चाहिँ आफूसँग हामीसँगको साथीहरू चाहिँ कुन कुन तहमा पुगिसक्यो अहिले।
यो हामी चाहिँ अलिकति यो मान्छे भन्ने चाहिँ कस्तो हो त भन्दाखेरि एउटा चेतनशील प्राणी है, एउटा चेतना भएको, एउटा चाहिँ तपाईँको चाहिँ एउटा जुन तपाईँको चाहिँ दुःख सुखको अनुभूति गर्न सकिने, तर त्यो चेतना भएको चेतनशील प्राणीले नै पशुले भन्दा पनि बेसी गल्ती गरिरहेछ यहाँ होइन।
हजुर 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 गरिरहेको छ, गरिरहेको छ। हजुर हजुर
किनभने तपाईँको चाहिँ यहाँ चाहिँ गुरु मान्नु जानेर पानी पिउनु छानेर मैले पटक पटक भन्ने गरेको छ होइन।
हजुर हजुर हजुर
जुन गुरुले तपाईँको चाहिँ जुन कुराहरू सिकाउँछ नि त्यो गुरु चाहिँ तपाईँको छिन छिनमै तपाईँको परिवर्तन भइराख्दै गएको छ होइन।
हजुर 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 हजुर
कहिले पैसाको लोभले अनि कहिले चाहिँ तपाईँको दबाबले।
कहिले पैसाकै धुनमा
अनि जब गुरु आफै चाहिँ तपाईँको चाहिँ कन्फ्युज भइदियो भने चेला कस्तो होला?
त्यही त, गुरु नै साथै छैन भने चेला साथै हुन्छ भन्नु जाँदा त गुरुले नै राम्रो ज्ञान दिनु पर्यो।
हो नि, पर्यो
अनि त्यही सधैँ आज एउटा कुरो गर्ने, भोलि अर्को कुरो गर्ने भने त भएन नि, कुरो चेन्ज गर्ने भने।
गर्ने। तपाईँ कुरो यहाँ के छ त भन्दाखेरि गुरुहरू पनि तपाईँको अलिकति पैसाको पिठोहरू दियो भने तपाईँको त्यो आफूले बनाएको नियमहरू जुन चेलालाई सिकायो नि, अनि अनि ऊ आफै पैसाको लोभले चाहिँ तपाईँको चेन्ज गरिदिने, फेरि त्यो चेलालाई के गर्छ त, अब चाहिँ यो तरिकालेबाट गर है भनेर चाहिँ फेरि आएर सिकाउँछ।
अनि आफैले गाँसेपछि नियम। हजुर हजुर
अब त्यो चाहिँ तपाईँको यहाँ चाहिँ तलको चाहिँ यो चाहिँ एउटा यो पागल बनाउने काम भयो क्या हजुर।
पैसामा बिक्नु भएन। त्यो त उसैले सिकाएको कुरो उसैले चाहिँ हामीले पागल गराउँछ भन्नु अलिकति के गुरु मान्ने, गुरु मान्ने कुरै आएन।
अनि त यो त त्यही भएर चाहिँ तपाईँको चाहिँ भगवान् बुद्धले चाहिँ आफ्नो मालिक आफै हो होइन, अपदीप भव होइन, आफ्नो बत्ती आफै बाल, आफ्नो बत्ती आफै हो होइन, आफूभित्र आफूलाई खोज, त्यो बाहिर तिमी नखोज भन्छ।
हजुर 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 बाहिर खोजेर भेटिन्छ।
तर यहाँ जो एउटा गुरु भन्ने होइन, एउटा चाहिँ गुरुको चाहिँ पहिचानमा बसेकै मान्छे नै तपाईँको चाहिँ यहाँ गलत गलत भइराखेको छ क्या।
हजुर हजुर भन्नु चाहिँ बिना गुरु, गुरु बिना ज्ञान नमिले, गुरु बिना नबुझे वेद, गुरु बिना पार नउतारे, गुरु धन्य धन्य गुरुदेव भन्छ, गुरुदेवै त्यही त भने अनि के चाहिँ पार जाऊ भन्नु।
छ के गर्नु हुनु। अब यहाँ कुरो अब हामी चाहिँ अहिले यो मानव चोलामा चाहिँ होइन, जुन चाहिँ एउटा हामीले चाहिँ गुणी अफ the good character होइन, अलिक कुशल चरित्रवान नै तपाईँको चाहिँ मान्छेको चाहिँ एउटा कर्तव्य हो, अनि चेतनशील प्राणीको कर्तव्य हो भनेर चाहिँ एउटा गुणी अफ the good character होइन, कुशल चरित्र चाहिँ हामीले चाहिँ निर्माण गर्नुपर्छ भनेर भगवान् बुद्ध सिकाउने गर्नुपर्छ भनेर चाहिँ हामी हिँडिराखेको छौँ होइन।
हजुर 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 सबैलाई भलाइ गर्ने र भलाइ सिकाउने। हजुर हजुर
अब यो क्रममा तपाईँलाई के लाग्छ, हामीले चाहिँ अब कसरी चाहिँ हामी अगाडि बढ्ने?
हामी चाहिँ जति सक्दो हाम्रो चाहिँ सम्पूर्ण प्राणीलाई चाहिँ बराबर मानेर, बराबर आत्माले, प्राणीहरू धेरै छन् तर यी जीवित चेतन हुने आत्माहरू बराबर यी पनि पार परुन् भन्ने हाम्रो भावनाले भाइ बहिनीहरू पनि सुध्रिउन् भन्ने भावना लिनु पर्यो।
कसैलाई दुःख नहोस् भन्ने नै हाम्रो उद्देश्य हो।
कसैलाई दुःख नहोस् संसारमा। हजुर
तर यहाँ चाहिँ दुःख आफै निम्त्याउँछ होइन, अनि फेरि
पहिला आफैले सिकाउने, पछि आफैले बिगार्ने,
आफैले तपाईँको सिकाउने, फेरि दुःख पनि तपाईँको आफैले दिने, अनि फेरि अनि केही भयो भने मलाई आएर सोध भन्ने।
आफैलाई दिने उल्टो। हजुर
त्यसले गर्दाखेरि यो चाहिँ एकदमै बुझि नसक्नु छ, यो अपरम्पार छ, यो कहिले पार नलाग्ने होइन।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ मलाई कता कता यो मान्छेहरू मर्दा पनि तपाईँको चाहिँ वैकुण्ठमा बास होस् भन्छ नि, मलाई त्यो ठिकै भने जस्तो लाग्छ क्या हजुर।
हजुर
होइन, वैकुण्ठमा बास होस् भनेपछि वैकुण्ठ भनेपछि तपाईँको कुण्ड हो, दह गहिरो, त्यहाँ बास हो भने गहिरोमा चाहिँ होस्, त्यो गहिरो भएपछि त कहिले निक्लिनु पाउँदैन त्यो, होइन।
कुन निक्ली भइहाल्ने वैकुण्ठ, है वैकुण्ठ।
अनि त्यही भएर तपाईँको मान्छे मरेपछि वैकुण्ठमा बास हो भन्छ नि, मलाई ठिकै भने जस्तो लाग्छ कि त्यो सराप दिए कि हजुर, उसलाई चाहिँ राम्रै होस् स्वर्ग होस् नभनिकन वैकुण्ठमा होस् भन्दाखेरि त्यो त कुण्डमा छिर्छ, होइन।
हजुर सराप दिए, आशिक दिए जस्तो भयो। अनि
त्यो ठिकै भने जस्तो लाग्छ कि मलाई,
अब मान्नु पऱ्यो कि अब त्यो सिकाएकै त्यस्तै छ, सिकाएको अनुसार मान्नु पऱ्यो नि।
त्यस्तै छ है। ल एकदमै ऊ छ, मलाई एकदमै टेन्सन भएको छ।
हजुर
अब यो चाहिँ तपाईँको चाहिँ एकजना गुरुले चाहिँ तपाईँको फोन गर्नुभएको थियो होइन, अब चाहिँ उसले जे जे भनेको गरिदिनु पर्ने रे होइन।
हजुर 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 हजुर
अब फेरि उही आफू भन्छ होइन, यसलाई चाहिँ तपाईँ नघटाइकन नबढाइकन यसरी चाहिँ बताउनु है भन्छ, फेरि उही आफू चाहिँ सबैलाई त मान्नुपर्छ, जसले भने पनि मान्नुपर्छ भन्छ।
भन्छ।
त्यो भएर चाहिँ मलाई यो टेन्सन भएको छ हेर्नुहोस्।
हजुर हजुर। अब टेन्सन नलिउँ, अब आफूले त्यसलाई चाहिँ चिनेर आफ्नो तहबाट चिनेर गुरुलाई चिनेर आफूले काम गर्नु पऱ्यो।
गुरुलाई पनि चिन्नु पऱ्यो है, भनेपछि आफ्नो लाइन चाहिँ छोड्नु भएन,
छोड्नु भएन, आफ्नो लाइन छोड्नु भएन। उहाँहरूले जति जति लड्यो त्यतैपट्टि हामी लड्यो भने त केही कामै आएन।
कामै भएन होइन त,
त्यो हो त, आफ्नो सुर छोड्नु भएन, राम्रो सुविचार हामीले गरिरहनु पऱ्यो सबैलाई।
भएन हजुर, एकदम गरिरहनु पऱ्यो।
हजुर
अब यो चाहिँ अब हामीले आफैले अहिले चाहिँ बस्नुपर्ने अवस्था छ। अहिले चाहिँ तपाईँको विभिन्न खालका तपाईँको चाहिँ यो सबै जान्ने जुन कुरो उसैले चाहिँ तपाईँको चाहिँ यो गर्नुहुन्न है भन्छ, उही गुरुले चाहिँ गरिराखेको हुन्छ होइन।
हजुर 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 उसैले गरिराखेको छ। हजुर हजुर
तपाईँको चाहिँ व्यभिचार नगर्न, चुक्ली कडा वचन नबोल्नु होइन, असत्य कुराहरू नगर्नु, बकमुसे कुराहरू नगर्नु भनेर जुन भगवान् बुद्धले बताउनु भएको छ होइन, त्यही कुरो चाहिँ तपाईँको त्यो गुरुहरूले हामीलाई सिकाउँछ।
त्यही त, त्यही त। हजुर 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 सिकाउँछ।
फेरि त्यही गुरुले चाहिँ तपाईँको गरिराखेको हुन्छ होइन, पैसाको लोभले के होइन।
त्यही गुरुले चाहिँ त्यही काम गर्छ भने पैसाको लोभ, पैसामा बिके
अब पैसा दिएपछि तपाईँको चाहिँ उसको लागि बोलिदिने के, जसले पैसा दिन्छ नि ल उसलाई यसो नभन है, अबदेखि यसो नगर है भनेर उसलाई चाहिँ तपाईँको चाहिँ हामीलाई सिकाउने है।
बोलिदिने बस सिकाउनु। हजुर हजुर हस् हजुर।
ल त भाइ, ल एकदम, ल एकदम साधुवाद छ है।
ल त म पनि लागेँ ल
ल ल ल ल बुवा, ल है, ल बिस्तारै जानु होला, हुन्छ भाइ, ल।
गरिदिएँ। हस्।
हजुर।